बाक्लो जङ्गलको बीचमा नाचिरहेका यी कलाकारको गीतले भने जस्तै यति बेला नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको राजनीतिक दैनिकी पनि बदलिएको छ। कलाकारहरू कलाकारिताको अभ्यास गरिरहेका छन्, नेताहरू राजनीतिक अभ्यास। कतै बैठक, कतै भेला त कतै सामूहिक काम। यो विप्लव नेतृत्वको नेकपाको अहिलेको अभ्यास हो।
मलाई ताजुब लागिरहेको छ, मलाई अचम्म लागिरहेको छ, मलाई आश्चर्य लागिरहेको छ। अचम्म मान्नु पर्दैन। यसपालि हामीले मजाले गोल हान्यौँ। प्रचण्डलाई बल बनाएर हामीले गोल हानेकै हो, यसमा फरक छैन। त्यसकारण देउबाजीले यहाँ आत्तिनु पर्ने छैन, प्रचण्डजीले पनि मात्तिनु पर्ने छैन। खास कुरो के हो भने हामीले गोल हानेकै हो, गोल मेरै पालामा हानेको हो।
क्रान्ति गर्छौं भन्दै सरकारका विरुद्धमा विद्रोह सुरु गरेको नेकपालाई 2075 साल फागुन 28 गते तत्कालीन सरकारले प्रतिबन्ध लगाएको थियो, जुन सरकारको निर्णय धेरैका लागि सरप्राइज थियो। नभन्दै जसरी सरकारले प्रतिबन्ध लगायो त्यसको 2 वर्षपछि अर्को सरप्राइज दिने गरी विप्लव समूहसँग 2077 साल फागुन 21 गते 3 बुँदे सहमतिमा हस्ताक्षर भयो। विप्लव काठमाडौँमा सार्वजनिक भए।
कम्युनिस्टहरू मान्छे भन्छन् युद्धको अन्त्य कसैले गर्छ यो विश्वमा भने कम्युनिस्टले मात्रै गर्छ। कम्युनिस्ट जुन दिन विजय हुनेछ संसारमा सम्पूर्ण हतियार र युद्धको अन्त्य हुन्छ, हाम्रो त्यो विश्वास छ। न जुन र घामको भेट हुँदैन भन्ने एउटा गीत देउडामा गाइन्छ। हामी त्यस्तै त्यस्तै हुन थाले जस्तो मान्छेले अनुमान गर्थे, तर जुन र घामको पनि भेट हुन्छ।
शान्तिपूर्ण राजनीतिमा आइसकेपछि विप्लवको पार्टीको भूमिका मात्र होइन, पार्टी महासचिव रहेका नेत्रविक्रम चन्द विप्लव आफैको दैनिकी पनि बदलिएको छ। छुट्टै वातावरणमा रहेका विप्लवको आफ्नै संरचना छ। कपिलवस्तुको शिवगढीमा श्रम र पसिना बगाउने आफ्नै कर्मथलो छ। रोल्पामा जन्मिएका विप्लवको राजनीतिक यात्रा 2039 सालमा अखिल छैठौँबाट सुरु भएको हो, जो केही समय यता परिवारसँगै कपिलवस्तुको शिवराज नगरपालिका 9 शिवगढीमा बस्दै आएका छन्। नेकपा माओवादीले 2052 सालमा सशस्त्र युद्ध थाल्दा माओवादी निकट विद्यार्थी सङ्गठन अनेरा सोभियो क्रान्तिकारीका उपाध्यक्ष रहेका विप्लव हक्की, आँटिलो र विद्रोही स्वभावका नेता मानिन्छन्, जो छोटो समयमै 2054 सालमा पार्टीको कर्णाली उपक्षेत्रीय ब्युरोको इन्चार्ज बने। 2055 भदौमा माओवादीको केन्द्रीय सदस्य बने। 2063 सालसम्म आइपुग्दा तत्कालीन माओवादीका सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डको विश्वासपात्रका रूपमा पार्टीमा प्रभाव जमाए। तिनै विप्लव अहिले नेकपा माओवादीबाट निकै टाढा छन्। 2063 सालमा भएको बृहत शान्ति सम्झौतापछि निरन्तर असन्तुष्टि व्यक्त गर्दै आएका विप्लव प्रचण्ड र बाबुरामको आत्मसमर्पणवाद र विसर्जनवादबाट माओवादी जनयुद्धको क्रान्तिकारी आन्दोलन रक्षा गरिएको भन्दै 2069 सालमा मोहन वैद्य किरण नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीमा जोडिन पुगे। तर क्रान्तिकारी स्वभावका विप्लव त्यसको 2 वर्षमै 2071 साल मङ्सिर 8 गते नयाँ पार्टी घोषणा गर्न पुगे। एकीकृत जनक्रान्तिको अवधारणा अघि सारे। संसदीय व्यवस्था र वैज्ञानिक समाजवादको विषयमा जनमत सङ्ग्रह हुनुपर्छ भन्ने माग राखे। आफ्नै जनमुक्ति सेना बनाए। बम बारुदको श्रृङ्खला फेरि सुरु भयो।
संसदीय चुनाव निरन्तर बहिष्कार गरे। तर क्रान्तिकारी छविको बेग्लै कम्युनिस्ट पार्टी खोलेको 8 वर्षपछि तिनै विप्लव वाम ध्रुवीकरणको पक्षमा खुल्न थालेका छन्। किनकि कम्युनिस्ट विचारक कमजोर भन्दा नेपालको कम्युनिस्ट आन्दोलन कमजोर भइराखेको विप्लवलाई अनुभूति हुन थालेको छ।
यो निकै ठुला ठुला आरोह आरोह अवरोहबाट गुज्रिरहेको छ। यो सङ्गठन विघटन र सङ्गठनको प्रक्रियाबाट गुज्रिरहेको छ। यो विभिन्न सङ्घर्ष, विभाजन र ध्रुवीकरणबाट गुज्रिरहेको छ। सायद अब आउँदो दशक नेपाली कम्युनिस्ट आन्दोलनको लागि केही सुखद हुनेछ। एउटा ध्रुवीकृत केन्द्रीकृत आन्दोलन निर्माणको एउटा आधार बन्नेछ भन्ने हामीलाई चाहिँ एउटा विश्वास छ। होइन, मैले भने एकता र ध्रुवीकरण, होइन, हामीलाई एकता पनि चाहिएको छ र हामीलाई क्रान्ति पनि चाहिएको छ, हामीलाई ध्रुवीकरण पनि चाहिएको छ, सबैको एउटा केन्द्रीकरण पनि चाहिएको छ र नेपाललाई एउटा रूपान्तरण गर्नुपर्ने आवश्यकता पनि छ।
शान्ति प्रक्रिया सुरु भएपछि बिस्तारै प्रचण्डसँग टाढिएका विप्लवसँग युद्धकालमा कैयौँ प्रहरी चौकी आक्रमणका सफल अनुभव जोडिएका छन्। युद्धकालमा सुरक्षाकर्मीसँगको हतियार खोसेर जनमुक्ति सेनालाई थप समृद्ध बनाउन ज्यानको आहुति दिन तयार भएका तिनै विप्लवमाथि यो बीचमा वैज्ञानिक समाजवादको कोरा कल्पना गरेर क्रान्तिको भद्दा मजाक गरेको आरोपसम्म लागेको छ। किनकि विप्लव नेतृत्वको नेकपा तीन बुँदे सम्झौतापछि न क्रान्तिकारी छवि न संसदीय राजनीतिमा अभ्यस्त नेकपा कम्युनिस्ट आन्दोलनको त्यही दोबाटोमा अल्मलिएको छ।
पुरानो व्यवस्था, संसदीय दलाल पुँजीवादी व्यवस्था असफल भयो, त्यो सङ्कटग्रस्त छ र त्यसले विदेशी हस्तक्षेपलाई निम्त्याउँछ र जन अधिकारका विरुद्ध जान्छ चाहिँ त्यो त्यहाँ त्यो उन्मुख छ। मान्छेले आशा त गरिरहेछ केही होला कि भनेर, तर केही पनि हुनेवाला छैन। र त्यो ठाउँमा नयाँ वैकल्पिक सत्ताद्वारा त्यसलाई विस्थापित गर्ने, त्यसको निम्ति चाहिँ मतलब जनताहरूलाई चाहिँ जागृत गर्ने, चाहिँ जनतालाई सङ्गठित गर्ने, पुनर्जागरण अथवा पुनर्सङ्गठित गर्ने चाहिँ हाम्रो कार्यनीति त्यो हुन्छ।
नेत्रविक्रम चन्द विप्लव अहिले आफै आफ्नो विचारमाथि न्याय खोजिरहेका छन्। पार्टीको श्रम नीति अनुसार सामूहिक खेतीपाती अर्थात् जनकम्युन अभ्यासमा रमाइरहेका छन्। यो नेकपाको श्रम नीति हो। त्यसैले उनी खेतीपातीमा अहिले व्यस्त छन्। 2024 साल फागुन 11 गते रोल्पाको केवरी भन्ने ठाउँमा जन्मिएका विप्लव मध्यमवर्गीय परिवारका कान्छा छोरा हुन्। बाल्यकालमा जीवन रोल्पामै बित्यो। 2045 साल यता सपरिवार कपिलवस्तुको शिवगढीमा बस्दै आएको छ। उनको जीवनशैली आम नेताहरूको भन्दा भिन्न देखिन्छ, जो प्राय कपिलवस्तुमै बस्छन्, कपिलवस्तुमै भेटिन्छन्। किनकि विप्लव नेतृत्वको नेकपाले पार्टीको केन्द्रीय कार्यालय कपिलवस्तुमै बनाइरहेको छ। काठमाडौँमा नेकपाको कुनै सम्पर्क कार्यालयसम्म छैन। त्यसैले शिवगढीमा मिनी रोल्पाको जस्तै अनुभूति गराइरहेका छन् नेकपाका नेता र कार्यकर्ताले। यो जनयुद्धकालीन फौजी लडाईँ त्यागेर राजनीतिक लडाईँ लड्दै गर्दा हामी अहिले पनि जनताको बीचमै छौँ भन्ने राजनीतिक बिम्ब हो। किनकि नेकपा एकीकृत जनक्रान्तिमा सहर र गाउँ जोडेर गरिने विद्रोह परित्याग गरेर अहिले शान्तिपूर्ण सङ्घर्षको चरणमा छ।
एउटा यो देशको सेन्टर पोइन्ट पनि हो, देशको मध्य भागमा पर्छ राजमार्गको हिसाबले, भौगोलिक स्थिति पनि।
दोस्रो के छ भन्दा काठमाडौँमा हामीले केन्द्रीय सम्पर्क कार्यालय राख्दाखेरि आधारभूत जनताको चाहिँ सहज पहुँच हामीसँग भेटघाट हुँदैन। कारण हामी जनतासँग सँगै रहने, सँगै बस्ने, सँगै खाने, सँगै हिँड्ने, जनताका सामाजिक जीवन कसरी व्यतीत भइरहेछ ती सबै कुरालाई जनताकै बिचमा बसेर हामी त्यसलाई हल गर्न।
यो शिवगढीमा रहेको विप्लवको दरबार झट्ट हेर्दा लाल दरबार जस्तै देखिन्छ। यो भवन निर्माणमा 2 करोड रुपियाँभन्दा बढी खर्च भएको छ। यो भवन परिसरमा करिब 5 रोपनी जमिन छ, जहाँ नेकपाले नेपालको राजनीतिक विद्रोहहरूमा ज्यान गुमाएका सबै शहीदको तस्बिर अथवा प्रतिमा राखेर शहीद स्मृति पार्क निर्माण गर्ने योजना बनाएको छ।
हामीले चाहिँ एउटा शहीद पार्क, जनसङ्ग्रहालय र शहीद पार्कलाई चाहिँ त्यहाँ बनाउन गइराखेका छौँ। सायद अब हामी निकटमै त्यसको शिलान्यास पनि भइसकेको छ, त्यसको आधारभूत कामहरू पनि अगाडि बढिसकेका छ, अब केही कामहरू बाँकी छ, हामी लगत्तै सुरु गर्ने प्रक्रियामा अगाडि बढ्छौँ।
यो सम्पत्ति विप्लवको होइन, यो नेकपाको हो, नेताहरू भन्छन्। यहाँ राणा शासन यता भएका प्रगतिशील आन्दोलनका सम्पूर्ण योद्धा र शहीदहरूको सम्मानमा पार्क बन्दैछ। शिवगढी अर्थात् जनकम्युनका रूपमा विकास गरिएको यही जमिनमा जनस्वास्थ्यको भवन चाहिँ बनिसकेको छ। पार्टीको सम्पर्क कार्यालय अनि सभागृह बन्ने बहुवर्षीय योजना तयार भएको छ।
अब यसो छ, यो भवनसँग सम्बन्धित त यति नै होला। हाम्रो यहाँ नजिक हाम्रो एउटा जनस्वास्थ्य केन्द्र बन्दैछ तलपट्टि, माथिपट्टि एउटा हामीले यहाँबाट नजिकै 2 किलोमिटर माथि एउटा ठुलो जनसङ्ग्रहालय तथा शहीद पार्क बनाउँदैछौँ।
कपिलवस्तुलाई विप्लवले किन मिनी रोल्पा अथवा जनकम्युनका रूपमा विकास गरिरहेका छन् त? के साँच्चै विप्लवहरूको हृदय परिवर्तन भएको हो? के कार्यदिशा फेरिएको हो? निकै भावुक तर अविचलित विप्लव भन्छन्। समयले बताउँछ, किनकि युद्धको प्रयोग 10 वर्षसम्म भइसकेको छ, तर क्रान्तिको मर्म, भावना अनि कार्यभार अहिले पनि उत्तिकै सान्दर्भिक छ।
शान्ति त्यति बेला हुन्छ जति बेला जनताको हातमा सत्ता हुन्छ, जनता अधिकार सम्पन्न हुन्छन्, देश स्वाधीन हुन्छ, हैन। क्रान्ति त्यति बेला हुन्छ जब भूमण्डलीकृत साम्राज्यवादले हामीलाई अतिक्रमण गर्छ, यहाँका दलालहरूले जनतालाई मनपरी तरिकाले लुट्छन्, जनताहरूको जीवन सङ्कटग्रस्त बन्छ, क्रान्ति आवश्यक बन्छ। त्यसैले क्रान्ति र शान्तिलाई हामीले धेरै टाढा टाढाको वस्तु ठान्नु हुँदैन, ती एकअर्कासँग अभिन्न रूपले जोडिएका वस्तु हुन्।
शान्तिपूर्ण राजनीतिको कार्यदिशा अपनाउने तर संसदीय व्यवस्था स्वीकार नगर्ने नीति लिएका विप्लवले यो बीचमा सशस्त्र युद्धकालको राप जोगाउने हुटहुटीकै कारण ठक्करै ठक्कर खाएका छन्।
ठोस कार्यक्रमहरू अगाडि सारौँ नि त, हामी त तयार छौँ नि, भङ्ग गरौँ दलालहरूको यो चकचकीलाई अन्त गरौँ न, होइन। विदेशीहरूसँग लम्पसार परेर देशलाई बेचेर खानेतिर नजाउँ न, होइन। अहिले एमसिसीको कुरा छ, जनता लडिराखेका छन्, होइन। जनता चाहिँ लडिराखेको छ, पार्टी भागिरहेको छ कि नेताहरू भागिरहेका छन्, सरकार भागिरहेको छ नि। लड्नुपर्ने त सरकारले हो, देशको रक्षा गर्नको लागि जनता चाहिँ लडिरहेको छ, राज्य चाहिँ भागिरहेको छ। सुकुम्बासीहरू तपाईँको घाँसपासको लागि लडिरहेका छन्, होइन। सुकुम्बासीकै मत र सहयोगबाट लडेर शहादत प्राप्त गरेको आन्दोलनका नेताहरू भागिरहेका छन्, होइन। यसको तादात्म्य त मिलाउनु पऱ्यो नि त, मिलाउँ, हामी त तयार छौँ नि।
त्यसैले त अहिले हठी स्वभावका तिनै विप्लव टाढिएका कम्युनिस्ट खेमाभित्र अलग धारको अन्तर्घुलन खोज्न थालेका छन्। यो जति राजनीतिक बाध्यता हो उति नै राजनीतिक आवश्यकता हो। यो विप्लवको ठहर हो।